दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै ठुलो खबर आएको छ। रवि लामिछानेले अब के गर्लान् त दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको रिटमा आदेशको प्रतीक्षा भएको छ। रवि लामिछानेले न्याय पाउनेमा सबै ढुक्क छन्, यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा सुनवाई सकिएपछि आदेशको प्रतीक्षा भइरहेको छ। आदेश आउन लामो समय लागेपछि अहिले सर्वोच्च अदालत परिसरमा बाक्लो भिड लागेको छ। भिडलाई व्यवस्थापन गर्न प्रहरीलाई हम्मे हम्मे परेको छ। रिपोर्टिङका लागि पुगेका पत्रकारलाई पनि प्रहरीले सर्वोच्चको गेट बाहिर निकालेको छ। पत्रकारहरूलाई सडकभन्दा पारी जान भनिएको छ। सर्वोच्च परिसर र सडकमा अहिले रासपाका सयौं कार्यकर्ता र समर्थकहरूको भिड लागेको छ, तर अझैसम्म आदेश आइसकेको छैन। शुक्रबार सर्वोच्च अदालतमा जायरवालाको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी तथा वरिष्ठ अधिवक्ता रामचन्द्र आरसी गौतमले बहस गरेका थिए। बहसपछि वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त र रमन कुमार श्रेष्ठले रवि लामिछाने तथा सतीश कृष्ण खरेलले जोशीको तर्फबाट जवाफी बहस गरेका थिए। सुनवाई सकिएकाले अहिले न्यायाधीश दुई ढोका थुनेर आदेश लेखिरहेका छन्। अब केही बेरमा आदेश आउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, न्याय मरेको छैन भनेर यति बेला जताततैबाट समाचारहरू आएका छन्। रवि लामिछानेले साँच्चीकै दर्शक महानुभावहरू, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले न्याय पाउनेछन्। यता भने दर्शक महानुभावहरू, अन्ततः रविको रिटमा आदेशको प्रतीक्षा गर्दै र सर्वोच्च परिसरमा भिड थामी नसक्नु छ। रवि लामिछानेको आदेश आउनु अघि सर्वोच्चको गेटमा रासपाका कार्यकर्ताहरूले भिड लगाएका छन्। रवि लामिछानेको मुद्दामा आदेशको प्रतीक्षा गरिएको छ भने ढोका बन्द गरेर न्यायाधीशहरू आदेश लेखानमा रहेका छन्। दर्शक महानुभावहरू, के लाग्छ तपाईहरूलाई अब केही सेकेन्डमै केही छिनमै रवि लामिछानेको फैसला हुनेछ? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दामा शुक्रबार सर्वोच्च अदालतले आदेश सुनाउँदैछ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई सकिएपछि आदेश सुनाउने तयारी छ। यसबीचमा न्यायाधीशहरू ढोका बन्द गरेर आदेश लेखन गरिरहेका छन् भने लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा आदेश लेखन जारी छ। शुक्रबार दिउँसो खाजा समय अघि नै सुनवाई सकिएमा न्यायाधीशहरू अन्य सबै मुद्दा स्थगित गरेर आदेश लेखनमा जुटेका थिए। रवि लामिछाने समर्थक भने सर्वोच्च परिसरमा आदेशको प्रतीक्षामा छन्। रवि लामिछाने रिहा हुने अपेक्षासहित समर्थकहरूको सर्वोच्च अगाडि भिड लागेको छ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्राउ परेका थिए। उनलाई गैरकानुनी थुनामा राखिएको भन्दै रवि लामिछाने पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्छन् या रवि लामिछानेलाई दर्शक महानुभावहरू के गरिन्छ, यसबारे के भन्नुहुन्छ तपाईँहरूले? रवि लामिछानेले साँच्चीकै न्याय पाउँछन् भने जस्तो लाग्छ भने तपाईँहरूले yes we want Rabi Lamichhane, I am with Rabi Lamichhane भनेर तपाईँहरूले लेख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, किनकि रवि लामिछानेप्रति 100% यति बेला दर्शक महानुभावहरू आग्रह र पूर्वाग्रह राखेर दर्शक महानुभावहरू उनीमाथि मुद्दा चलाइएको भनेर जताततै बताइएको छ। रवि लामिछानेको सुनवाई दिउँसै सकिए तापनि किन ढिला भएको छ भनेर उनका समर्थकहरूले बाहिर दर्शक महानुभावहरू नाराबाजी गरिरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने प्रबल सम्भावना छ। त्यसैले दर्शक महानुभावहरू, देशमा न्याय मर्नु हुँदैन, रवि लामिछाने छुट्छन् भनेर तपाईँले एउटा कमेन्ट बक्समा यो भिडियोलाई सेयर गर्दै लेख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, रवि लामिछानेको अझै आदेश आएको छैन, अझै मुद्दाको आदेश आएको छैन भने तपाईँहरूलाई आदेश आउन बित्तिकै तपाईँहरूलाई दर्शक महानुभावहरू हामीहरूले जानकारी गराउनेछौँ। त्यसैले जय रवि लामिछाने भनेर लेख्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले आदेश अझै आउन सकिरहेको छैन भने न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा आजै दिउँसो बहस सकिए पनि रातिको 8 बजेदासम्म आदेश आउन सकिरहेको छैन। न्यायाधीशहरू ढोका थुनेर आदेश लेखिरहेका छन्। बाहिर दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले भिड लगाइरहेका छन्। तपाईँहरूले रवि लामिछानेको लागि एउटा सच्चा देशभक्त नागरिकको लागि तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।
आउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तपाईहरुले समर्थन गर्नुहुन्छ भने दर्शक महानुभावहरू we want Rabi Lamichhane भनेर दर्शक महानुभावहरू विन रवि लामिछाने भनेर लेख्न नभुल्नुहोला। हो दर्शक महानुभावहरू, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनवाई सकिएको हो। सम्भवतः शुक्रबार नै रवि लामिछानेलाई थुनामै राखिने कि थुनामुक्त गर्ने भन्ने विषयमा आदेश आउनेछ। रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी विरुद्धको रिटमाथि पनि सुनवाई सकिएको छ। रवि लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेलले गैरकानुनी रूपमा आफ्ना श्रीमानलाई थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दिएकी थिइन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जसरी पनि जेलमा जाक्नु पर्दछ भनेर कतिपय दर्शक महानुभावहरू वकिलहरू लागेका छन्। यसैबीच रविबारे डाक्टर सुरेन्द्र भण्डारीले सङ्गठित अपराध गर्नेलाई बेल दिन मिल्ला त श्रीमान भनेर प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले रवि लामिछाने सङ्गठित अपराधका कसुरदार रहेको भन्दै बेल दिन नमिल्ने बहस गरेका छन्। सर्वोच्च अदालतमा रवि लामिछानेको 73 नम्बर निवेदन र उनकी श्रीमती निकिता पौडेलले हालेको बन्दी प्रत्यक्षीकरण निवेदनमा जायरवालाका तर्फबाट भण्डारीले बहस गरेका थिए। उनले रवि लामिछाने सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका सञ्चालक र सुप्रिम सहकारीका सञ्चालक बीचको मिलोमहत्वमा सङ्गठित रूपमा संलग्न रहेको भन्दै उनलाई बेल दिन नमिल्ने तर्क गरेका छन्। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीलाई बहसका क्रममा सहकारी ठगीमा रवि लामिछानेको संलग्नता पुष्टि हुने आधार के हुन् भन्दै प्रश्न गरेका थिए। दर्शक महानुभाव, यसैबीच वरिष्ठ अधिवक्ता भण्डारीले रवि लामिछाने गोर्खा मिडियामा आबद्ध हुनुभन्दा अघि नै चेकमा हस्ताक्षर गरेको, गोर्खा मिडियाबाट राजीनामा दिएर बाहिर आएपछि पनि चेकमा हस्ताक्षर गरेर खर्च गरिरहनु, ऋण लगायतका यो सब गरिनु अपराध हो उनले भनेका छन्। यसैबीच ऋण दिनका लागि सुप्रिम सहकारीका सञ्चालकले निर्णय नगर्नु र सदस्य नै नभएका रवि र गोर्खा मिडियाले ऋण पाउनु नै मिलो महत्वमा भएको सङ्गठित अपराधको प्रमाण भएको उनले बताएका छन्। रविजी 2076 पुसमा गोर्खा मिडियामा आबद्ध भएको हुनुभएको छ, तर त्यसअघि नै उहाँले चेकमा हस्ताक्षर गरिरहनु भएको छ। उहाँले जब गोर्खा मिडियाबाट राजीनामा दिएर बाहिरिनु भयो त्यसपछि पनि उहाँले चेकमा हस्ताक्षर गरिरहनु भएको छ। वरिष्ठ अधिवक्ता भण्डारीले भने उहाँ सुप्रिम सहकारीको सदस्य हुनुहुन्न, गोर्खा मिडिया नेटवर्क प्रणालीमा पनि सदस्य छैन। दुवैले ऋण लिएको छ। ऋण लिने कम्पनीको र दिनका लागि सहकारी सञ्चालक समितिको कुनै पनि निर्णय छैन। यसले दिने लिने दुवैको नियत प्रश्न पार्दैन र श्रीमान भन्दै उनले प्रश्न तेर्साएका छन्। दर्शक महानुभावहरू, उजुरी किन हालेको भनेर धम्काइएको छ। मलाई अनुमति हुन्छ भने म अहिले उजुरीकर्तासँग फोन मार्फत कुरा गराउँछु उनले भनेका छन्। दर्शक महानुभावहरू, अन्तत रवि लामिछाने विरुद्ध डाक्टर सुरेन्द्र भण्डारी सङ्गठित अपराध गर्नेलाई बेल दिन मिल्ला त श्रीमान भनेर लागिरहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछाने विरुद्ध को को छर्लङ्ग लागेका छन् यसबारे पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। रविको रिहाई रोक्न दिनेश त्रिपाठीले र दर्शक महानुभावहरू सुरेन्द्र भण्डारीले एकैसाथ आज बहस गरेका हुन्। दर्शक महानुभावहरू, यति बेला भिजिट भिसा काण्डले देश थर्कमान भएको छ। फेरि सरकार ढल्ने सङ्केत देखिएको छ। भिजिट भिसा प्रकरणमा थप 6 जना कर्मचारी तानिएका छन्। गृहमन्त्रीमाथि निकै चर्को दबाव उत्रिएको छ। भिजिट भिसा प्रकरणमा बदमासी गरेको प्रकरणमा गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका 6 थप कर्मचारीलाई तानेको छ। यसअघि कार्यालयका प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराई सहित 9 जना कर्मचारीलाई तानेको मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाले थप कर्मचारी 6 जनालाई तानेको छ। कर्मचारी प्रशासन शाखाबाट प्राप्त जानकारी अनुसार तानिनेमा 6 नायब सुब्बाहरू छन्। उनीहरूलाई बिहिबार मात्रै तानिएको मन्त्रालय स्रोतले जानकारी दिएको छ। यद्यपि उनीहरूलाई दिएको पत्रमा मिति भने मंगलबारको राखिएको छ। त्यहाँबाट तानिएका युवराज श्रेष्ठलाई जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक समेत पठाइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्रीको नाम यति बेला निकै कडा रूपले मुछिएको छ। गृहमन्त्री र गृह सचिवलाई कारबाहीको माग गर्दै यता युवराज सफल पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै ध्यान आकर्षण बुझाएका छन्।
नक्कली भिजिट भिसा प्रकरणमा मुछिएकाहरूलाई कारवाही गर्न माग गर्दै युवराज सफलले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई पत्र लेख्दै सफलले नक्कली भिजिट भिसा प्रकरणमा मुछिएकाहरूलाई कारवाहीको माग गरेका छन्। भिजिट भिसामा मुछिएका गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्ण मणि दुवाडीलाई पदबाट निलम्बन गर्न उनले प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान आकर्षण गराएका छन्। साथै उनले प्रचलित कानुन बमोजिम मुद्दा दर्ता गरी पक्राउ समेत गरेर हदैसम्मको कारवाही गर्न समेत माग गरेका छन्। नक्कली कागजात पेश गरी भिजिट भिसा तयार गरेर लाखौं रुपियाँ एयरपोर्ट अध्यागमनका कर्मचारीहरूलाई बुझाई सेटिङमा मानव तस्करी भइरहेको र सो मानव तस्करीमा गृह मन्त्रालय सचिव, एयरपोर्ट अध्यागमन प्रमुख, गृह मन्त्रीका सचिवालय सदस्य लगायतको संलग्नता रहेको भनी विभिन्न सञ्चार माध्यमबाट समाचार सम्प्रेषण भएको विषयको निष्पक्ष छानबिन गरी उनले दोषीमाथि कारवाहीको माग गरेका छन्। भिजिट भिसा प्रकरणका विषयमा समाचारहरू बाहिरिँदा समेत गृहमन्त्री, गृह सचिव लगायतले कुनै प्रतिक्रिया नदिनु आरोप स्वीकार गर्नु भएको जस्तो भन्दै उनले कारवाही हुनुपर्ने बताएका छन्। प्रधानमन्त्रीको कार्यालय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोगको नाममा भजाएर कसले लाखौं कमाई उठाइरहेको छ सो समेत पत्ता लगाई दोषीलाई हदैसम्मको कारवाही गर्न माग गर्दछु भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा बहस सकिएको छ। आजै आदेश आउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनवाई सकिएको हो। सम्भवतः आज नै रवि लामिछानेलाई थुनामै राखिने कि थुनामुक्त गर्ने भन्ने विषयमा आदेश आउनेछ। रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी विरुद्धको रिटमाथि पनि सुनवाई सकिएको छ। लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेलले गैरकानुनी रूपमा आफ्ना श्रीमानलाई थुनामा राखेको हुँदै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। दर्शक महानुभावहरू, यता भने डाक्टर सुरेन्द्र भण्डारीले सङ्गठित अपराध गर्ने रविलाई किन बेल दिन मिल्ला त श्रीमान भन्दै प्रश्न गरेका छन्।